यो बारा जिल्लाको सिडिओ साहबको इन्टरभ्यू लिएको थिएँ, के भन्नुभएको छ इन्टरभ्यूमा, अहिले सेल्फीको चलन बढी भएछ।
सबको जानकारी दिइहाल्नु, त्यो कस कसलाई वितरण गरिया हो, कुन नागरिकता?
लिएका नागरिकका त्यो नागरिकता लिनु पूर्व जन्म भएका नागरिकहरू छोराछोरीहरूलाई नागरिकता दिन सुरु गरेका छौँ। आज हामीले त्यस्ता 3 जना नागरिकहरूलाई, बालबालिकाहरूलाई, मतलब यो उमेर पुगेका, योग्यता पुगेका, लिन चाहने मान्छेहरूलाई नागरिकता वितरण गर्यौँ। यो काम अब सुरु भएको छ।
आजदेखि सुरु भएको हो।
आज त मलाई एकदम खुसी भएको छ। जुन कारणको लागि हामी लडे, सर्वोच्च अदालतसम्म पनि मुद्दा दिए र त्यो आज जुन यहाँको बच्चाको लागि जुन जन्मसिद्ध नागरिकका सन्तानको नागरिकता आजबाट पाइरहेको छ, म धेरै खुसी भएको छु। किनकि मैले सर्वोच्च अदालतमा प्रधानमन्त्रीज्यूमाथि, मन्त्री परिषदमाथि, व्यवस्थापिका संसदमाथि र गृहमन्त्रीज्यूमाथि र जिल्ला प्रमुख जिल्ला अधिकारीमाथि मुद्दा हालेका थिएँ कि कानुनमा व्यवस्था हुँदा हुँदा पनि जन्मसिद्ध नागरिकका सन्तानका लागि नागरिकता किन पाइरहेका छन्? उनीहरू बालिग भइसक्यो, उनीहरूले विदेशमा जाने र पढ्ने रहर छ र उनीहरू खाता पनि खोलिरहेको छैन, ड्राइभिङ लाइसेन्स पनि पाइरहेको छैन, कुनै पनि कार्य पनि भइरहेको छैन। त्यसकारण उनीहरू विचलितमा छ, मानसिक रूपले तनावमा छ र दिनुपर्छ नागरिकता। र सर्वोच्च अदालतले त्यसको फैसला गर्यो र त्यसको आधारमा नेपाल सरकारका मन्त्री परिषदले निर्णय गरेर जिल्ला प्रशासनमा परिपत्र पठाए। त्यो परिपत्रको आधारमा आज सिडी साहबहरूले चाहिँ नागरिकता दिन सुरु गर्नुभयो। त्यसको लागि म धेरै खुसी भएको छु। तराई मधेसको मात्र कुरा नेपालभरि नै छ। म एकदम मुद्दा हालेँ, त्यो पहाडबाट पनि फोन आउँथ्यो, हिमालबाट पनि फोन आएछ मलाई। मैले त फोनको रेकर्ड पनि छ, फोन आउँथ्यो। यो समस्या देशभरि थियो, लाखौँ मधेसीहरू यो नागरिकता विहीन भएछ, विचलित परेको छ। र जन्मसिद्धको कुरा गर्ने हो भने, तपाईँको देशभरिको कुरा गर्ने हो भने लाखौँ यस्तो छ कि वञ्चित छ।
अब तिनले यो पाउने भयो?
अब आजबाट सुरु भए, अब देशभरि नै पाउँछ।
विकास कुमार सराफ। नागरिकता हमनी के ना रहलक त हमनी के खाता खुले ना सकत। हमनी जैसे अब पढ़ाई उढ़ाई में भी नागरिकता चाहिए, लाइसेंस खोले, लाइसेंस लेवे ला भी नागरिकता चाहिए। उ सब हमनी के लेवे ला एकदम कठिन होत। अब हमनी के समस्या ना होई, अब खुसी लागत हमनी।
ए, कितना नम्बर वार्ड?
के भी।
वार्ड नम्बर कति?
Ward number 13।
मेरो नाम अनुकुमारी सराफ हो। नागरिकता न
वार्ड नम्बर कति?
Ward number 13।
कस्तो खुसी महसुस?
धेरै खुसी भइरहेछ नागरिकता बनेकोले।
उमेर कति भइसक्यो?
उमेर अहिले 20।
मोहम्मद शेख अरमान आलम।
एकचोटि फेरि नाम भनिदिनुहोस् न।
मेरो नाम मोहम्मद शेख अरमान आलम। नागरिकता पाउँदा मलाई निकै नै राम्रो महसुस हुँदैछ। पहिलो कुरा त धेरै बाहिर गएर पढ्नेदेखि लिएर सबै कुरा अपर्च्युनिटीहरू पाइरहेको थिएन। पछि जता जता पनि जाँदाखेरि इन्ट्रान्स प्रिपरेसनको लागि सर्वप्रथम माग्ने भनेकै नागरिकता हो। त्यो पाउँदाखेरि मलाई आफू एकदम राम्रो फिल हुँदैछ। अनि नागरिक आफूलाई एकदम नागरिक फिल गर्दै होइन, अनि सबै भनौँ न, सबै अपर्च्युनिटीहरू पाएँ, धेरै राम्रो लाग्यो।